कुर्दैछन् डाक्टर, मर्दैछन् बिरामी, समयमै उपचार नपाएपछि आउने रहेछन् बिरामी अस्पताल केवल देउताले पठाएपछि। गर्भवती महिलाहरूको लागि राष्ट्रपति महिला उद्धार हेलिकप्टर त छ, तर जो लाई सर्जिकल इमर्जेन्सी भनिन्छ, तुरन्त शल्यक्रिया गर्नुपर्ने बिरामीहरूलाई धेरै गाह्रो छ। त्यहाँ 50,000को उपचारको लागि 10 लाखको हेलिकप्टर त सबैले चढ्नै सक्दैनन्। त्यहाँ सबै हुने खाने छैनन्, हुँदा खाने मात्र छन्। सरकारले रोबोटिक सर्जरीको कुरा गर्नुहुन्छ, हामीले सानो सानो कुरा त पुरा गर्न सकेका छैनौँ। अब रोबोटिक्स त त्यहाँको मान्छेको लागि बिचरा आकाशको फल आँखा तरी मर जस्तै हुन्छ। अनि त्यो यो बच्चा त अब जिउँदैछ कि मरेछ डाक्टर साहब भनेर लिएर आउनुभयो, ल यस्तो के यस्तो इमर्जेन्सीमा आउनुभयो, ओपिडीमा लिएर आउनुभएछ, त्यो ज्ञान केही पनि छैन कि कहाँ लिएर आउने के गर्ने पनि थाहा छैन। बच्चा रोएको देखेर त्यो आमा छक्क परेर हेरिरहनु भएको थियो, बच्चा त रोयो भनेर। अनि 3 दिनदेखि प्लासेन्ट मतलब त्यो साल पेटमै रहेको बिरामीलाई स्ट्रेचर यति बाटो पनि यति साँगुरो छ, त्यो काँध किन्नुपर्छ क्या त्यहाँनिर, त्यो स्ट्रेचरमा बोक्ने मान्छे नहुँदा पनि बिरामी ढिलो आइपुग्छन्। डोल्पाको जनताहरू एकदमै राम्रो हुन्छ, सोझो हुनुहुन्छ, किनभने पहिला केही थिएन नि त, उहाँहरू देउतालाई मान्नुहुन्थ्यो, देउता नै सबै थोक हुनुहुन्थ्यो। तर बिस्तारै डाक्टरहरू जान थाल्नु भएको छ र कर्णालीको स्वास्थ्य स्तर अझै बढेर जाओस्, उकासेर जाओस् र देशले पनि हेरोस्, सरकारले पनि देखोस्। नमस्ते सम्पूर्णमा, मेरो नाम डा.रोजी थपलिया। मेरो चाहिँ जन्मस्थान सर्लाही हो र मैले आफ्नो 10 कक्षासम्मको अध्ययन चाहिँ सर्लाहीबाट पुरा गरेकी हुँ र सर्लाहीमा एसएलसीमा पनि मैले राम्रै प्रदर्शन गरेकी थिएँ, जिल्ला प्रथमै भएको थिएँ। अनि त्यसपछि एसएलसी पश्चात चाहिँ म प्लस टूको लागि काठमाडौँ गएकी थिएँ र काठमाडौँको नेसनल स्कुल अफ साइन्सेस निस्टबाट चाहिँ प्लस टू पास गरेर म चाहिँ अब डक्टर पढ्छु नै भन्ने मेरो सानैदेखिको इच्छा थियो। मेरो बुवा स्वयं घरमा क्लिनिक थियो, मेरो ड्याडी एचए अयब हुनुहुन्थ्यो र हुनुहुन्छ, उहाँ चाहिँ सरकारीमै काम गर्नुहुने भएकोले गर्दाखेरि चाहिँ ड्याडीले सधैँ बिरामी हेरिरहनु भएको मैले देखेकी थिएँ र मेरो बाल मानस पटलमै सानैदेखि घरमा बिरामी आउने, ड्याडीले उपचार गर्ने देखिरहेको र ड्याडीले सधैँ अब उपेन्द्र देवकोटाको इक्जाम्पल पनि दिइरहनुहुन्थ्यो, यसरी पढ्नुपर्छ, यसरी पढ्नुपर्छ भनेर। अब तराई जस्तो ठाउँमा भए पनि छोराछोरी बिच हाम्रो केही पनि भिन्नता थिएन र हामीलाई पढ्नलाई नै एकदमै घरमा माहौल त्यस्तै थियो र म पढ्न पनि अब भने जस्तै थिएँ, ड्याडीले भने जस्तै थिएँ, मलाई पढ्न मात्र मन लाग्थ्यो, पढाइ बाहेक केही नै थिएन। अनि सानैदेखि प्रथमै हुन्थेँ क्लासमा, दोस्रो त्यस्तो हुनु परेको थिएन र मेरो सपना पनि बुन्दै गयो त्यही ड्याडीले नै देखेर। अनि त्यसपछि डक्टरै बन्छु भन्ने भयो। प्लस टू पछि पनि अब नेममा अध्ययन गर्न गएँ म। नेममा मेरो घरमा चाहिँ साइन्स ब्याकग्राउन्ड डक्टर कोही पनि हुनुहुन्थेन, मेरो थपली मतलब हुन्छ नि घरमा मात्र होइन कि थपलिया खानदानमै कोही हुनुहुन्थेन र त्यही म चाहिँ अब मलाई कोही गाइड गर्ने पनि हुनुहुन्थेन। त्यही भएर चाहिँ मेरो पहिलो वर्ष नाम निस्केन र फेरि मेहनत गरेँ, मेहनत आफूलाई आफूलाई सम्झाएँ र दोस्रो वर्ष मेरो नाम निस्क्यो र म नेपाल सरकार शिक्षा मन्त्रालयको खुला समूहबाट चाहिँ एमबिबिएस छात्रवृत्तिमा पढ्न नेपालगञ्ज मेडिकल कलेज गएँ र त्यहाँ चाहिँ मैले 6 वर्षको अध्ययन पुरा गरेर त्यहाँ धेरै कर्णालीको पेसेन्टहरू आउनुहुन्थ्यो, कर्णालीका जिल्ला, सुदूरपश्चिमका जिल्लाबाट एकदम विकट विकटका बिरामीहरू पनि आउनुहुन्थ्यो र मलाई एकदमै उहाँहरूप्रति चाहिँ एकदमै राम्रो लाग्थ्यो, उहाँहरूको भाषाहरू पनि राम्रो लाग्थ्यो, साथीहरू पनि उतै उतैकै हुनुहुन्थ्यो। अनि मलाई एक किसिमको लगाव भइसकेको थियो कर्णालीसँग। कोभिड बेला थियो, मलाई कर्णाली राम्रोसँग घुम्न पनि पाएको थिइनँ। मलाई एकचोटि चाहिँ कर्णालीले बोलाउँछ भन्ने भएको थियो। अनि म फर्केर एमबिबिएस पुरा गरिसकेपछि छात्रवृत्ति करारको रूपमा काम गर्नुपर्ने हुन्छ र काम गर्दा पहिलो वर्ष चाहिँ मैले यहीँ दुम्कौली नवलपरासीमै गरेको हो 10 महिना। त्यसपछि 10 महिनापछि चाहिँ ललितपुरको लुबुमा काम गरेँ, लुबु प्राथमिक अस्पतालमा, प्राथमिक उपचार केन्द्रमा। त्यसपछि गरिरहँदा एक वर्ष चाहिँ मैले त्यो आफ्नो फेरि भक्तपुरको अस्पतालमा पनि काम गरेँ। त्यहाँ काम गरुन्जेल चाहिँ मैले आफ्नो अध्ययन पनि जारी राखेकी थिएँ एमडीको लागि र मेरो एमडीमा पनि पूर्ण छात्रवृत्तिमा नाम निस्क्यो। पाटनमा म जोइन पनि भएँ र समय त्यही बेला चाहिँ मेरो लोकसेवा पनि निस्क्यो। अब मैले भनेको थिएँ कुनै बेला कर्णालीले बोलाउँछ भने जस्तै। अनि त्यसपछि अब म एकदम दोधारमा थिएँ, के गर्ने के गर्ने भएको थिएँ, तर मलाई चाहिँ कुनै बेला कर्णालीले बोलाउँछ, विकटमा त्यो पेसेन्टहरू हेरिरहेको। अनि मैले चाहिँ अब यो यता दुईतिर कसलाई चुज गर्ने भन्दाखेरि चाहिँ मैले लोकसेवालाई चुज गरेँ। अनि त्यसको समयमै छोडेँ त्यो सिट अरूलाई बुझाएर, समयमै छोडेर अनि त्यसपछि म कर्णाली लोकसेवा चुज गरेर आफैले चुज गरेर म एकदमै विकट हिमाली जिल्लै जान्छु भनेर अनि म डोल्पा पुगेँ। डोल्पा पुग्दा मलाई त्यहाँनिर एकदमै खुसी लाग्यो। म त्यस्तो तराईमा जन्मेर हुर्केको मान्छे, मलाई हिमालय नदेखेको, पहाड पनि नदेखेको मान्छे हिमाल पुगेर त्यहाँको जनतालाई सेवा गर्न पाउँदा, त्यहाँको शिक्षाको स्तर, त्यहाँको जनताको स्वास्थ्यको स्तर कस्तो रहेछ भन्दा बुझ्दा एकदमै दुःख लाग्यो। तर पनि गर्नुपर्ने ठाउँहरू धेरै छन्। हामी जस्तो युवाहरू गएर सेवा गर्न सकिन्छ, दुर्गममा पनि जानुपर्छ भन्ने जस्तो चाहिँ लाग्यो मलाई। खुसी छु त्यहाँ गएर सेवा गर्न पाएकोमा। अविस्मरणीय पल, म काम गर्न थालेको चाहिँ 9 महिना भयो। 9 महिना भयो। स्वास्थ्यको स्थिति भन्दा पनि त्यहाँको सबभन्दा ठुलो रोग भनेको चाहिँ चेतना जस्तो लाग्छ, न्यून चेतना। पहिलाको तुलनामा चेतनाको स्तर बढे पनि अहिले पनि धेरै जस्तो बिरामीहरू देउताकोमा सबभन्दा सुरुमा पुगेर देउताले रिफर गरेपछि आउनुहुन्छ, अनि देउताले अस्पताल जा भनेपछि आउनुहुन्छ। अब सुत्केरी महिला पनि लिन सकिन्छ, देउताले घरमै डेलिभरी गरा भनेको छ भन्नुहुन्छ, घरमै गराउनुहुन्छ। देउताले भनेको धेरै कुरा मान्नुहुन्छ, उहाँहरूको आस्थालाई म मान्छु, रेस्पेक्ट पनि गर्छु। तर धेरै कतिपय अवस्थामा त्यो आस्थाले गर्दाखेरि ज्यान पनि लिन पुगेको छ। त्यही भएर चाहिँ उहाँहरूलाई म सरी पनि भन्न चाहन्छु, यो आस्था सँगसँगै अस्पताल डक्टरलाई पनि उहाँहरूले बुझिदिनुहोस्, के अरे उहाँहरूलाई सम्मान गरिदिनुहोस् र रेस्पेक्ट गरिदिनुहोस्, आइदिनुहोस्। तपाईँहरूको देउता सँगसँगै अस्पतालका चिकित्सकले पनि तपाईँहरूको रोग निको पार्नुहुन्छ भनेर भन्न चाहन्छु। र यस्तै एउटा घटना पनि घटेको थियो मेरो ड्युटीमा, मलाई चाहिँ एकदमै नराम्रो लागेको थियो। मेरो न्यु इयरको दिन थियो, अविस्मरणीय भन्दा पनि त्यो दुःखको पल थियो। दुःखको पल म ड्युटीमा थिएँ, अङ्ग्रेजी नयाँ वर्षको रात थियो, इभ थियो भनौँ न। अनि एकजना 9 वर्षको बालकलाई चाहिँ शरीर पुरै सुन्निएको, अक्सिजन एकदमै कम, लगभग अन्तिम अवस्थामा लिएर आउनु भएको थियो। एउटा बच्चालाई बुवाले लिएर आउनु भएको थियो। अनि त्यसपछि यत्रो बेर त्यो सामान्य रोग थियो, त्यो चाँडै उपचार गरायो भने निको हुन्थ्यो, कम्प्लिकेसनमा जाँदै जाँदैन थियो। एउटा घाँटी दुखेकोबाट सुरु हुने रोग किडनी, मृगौला हुँदै मुटुसम्म पुगेको थियो। त्यो किन यत्रो बेर लाउनु भयो भन्दाखेरि देउताकोमा 4 दिन राखेको भन्नुभयो, अनि अहिले किन ल्याउनु भयो भन्दाखेरि अब त अन्तिम भयो भन्यो। अनि त्यो सुन्दा चाहिँ मलाई एकदमै नराम्रो लाग्यो। त्यो बच्चालाई हामीले रातभरि कोसिस गऱ्यौँ, भोलिपल्ट रिफरको लागि पनि बनाइसक्यो, तर बच्चालाई हामीले बचाउन सकेनौँ। 9 वर्षको बच्चाले एउटा आस्था धेरै गरेको कारण उसले ज्यान गुमाउनु पर्यो। ऊ बाँच्न सक्थ्यो, उसले एउटा आस्थाले गर्दाखेरि चाहिँ उसलाई ऊ मर्नु पर्यो। अनि त्यो चाहिँ मलाई एकदमै नराम्रो लागेको थियो। अनि अघिल्लो त्यसपछि मैले मेरो न्यु इयर त एकदमै स्याड भयो नि उसको त्यस्तो भएर। अनि मैले एउटा कविता पनि लेखाएको थिएँ त्यसको लागि चाहिँ, एकदमै कर्णालीको पुरै कर्णालीलाई डिस्क्राइब गरेर। त्यस बालकको मृत्यु पश्चात अघिल्लो दिन भोलिपल्ट बिहान चाहिँ मलाई न्यु इयर थियो, सबैको लागि अङ्ग्रेजी नयाँ वर्ष थियो र त्यो दिन म चाहिँ खुसी थिइनँ, एकदमै स्याड थिएँ। मैले त्यो बच्चालाई, त्यो बच्चा बाँच्न सक्थ्यो भन्ने मात्र थियो र मलाई त्यही सन्दर्भमा रहेर मैले एउटा कविता पनि लेखेँ। त्यो कविता यसरी जान्छ। कुर्दैछन् डाक्टर मर्दैछन् बिरामी समयमै उपचार नपाएपछि, कुर्दैछन् डाक्टर मर्दैछन् बिरामी समयमै उपचार नपाएपछि, आउने रहेछन् बिरामी अस्पताल केवल देउताले पठाएपछि, आउने रहेछन् अस्पताल बिरामी केवल देउताले पठाएपछि। छैन नागरिकता, छैन नागरिकता, बालक उमेर आमा बन्नुपर्ने कस्तो बाध्यता यहाँ, जुङ्गाको मुना मुसार्दै दङ्ग पर्छन् बालक बुवा छोरोको बा हुन पाएपछि। कुर्दैछन् डाक्टर मर्दैछन् बिरामी समयमै उपचार नपाएपछि, आउने रहेछन् अस्पताल बिरामी केवल देउताले पठाएपछि। तुहिन्छन् गर्भमा कैयन भ्रूण छोरीहरू, तुहिन्छन् गर्भमा कैयन भ्रूण छोरीहरू, छोराकै आशामा जहाँ बग्दछ पीडा कर्णालीमा वर्षेनी गर्भवतीहरूले बच्चासँगै ज्यान गुमाएपछि। कुर्दैछन् डाक्टर मर्दैछन् बिरामी समयमा उपचार नपाएपछि, आउने रहेछन् अस्पताल बिरामी केवल देउताले पठाएपछि। विकराल भूगोल, विकराल भूगोल लड्ने अनि अकाल मृत्युको छुट्टै कथा यहाँ, उपचार भन्दा दङ्ग कर्णाली भत्ता आउने अपाङ्गताको प्रमाणपत्र समाएपछि। कुर्दैछन् डाक्टर मर्दैछन् बिरामी समयमै उपचार नपाएपछि, आउने रहेछन् अस्पताल बिरामी केवल देउताले पठाएपछि। जडीबुटी यार्सा प्राकृतिक सुन्दरता र आफ्नोपनको धनी कर्णाली, जडीबुटी यार्सा प्राकृतिक सुन्दरता र आफ्नोपनको धनी कर्णाली अझै गरिब छ, अझै गरिब छ, शिक्षा चेतना विकास रोजगार समृद्धि नछाएपछि। कुर्दैछन् डाक्टर मर्दैछन् बिरामी समयमा उपचार नपाएपछि, आउने रहेछन् अस्पताल बिरामी केवल देउताले पठाएपछि। बोकी अत्तर आफ्नै नाभिमा, बोकी अत्तर आफ्नै नाभिमा भड्किरहेछन् करोडौँ कस्तुरी यहाँ, छैन बाटो कतै, छैन बाटो कतै, जिउँदा लास झैँ हुने रहेछन् सपनाहरू एकमुष्ट जलाएपछि। कुर्दैछन् डाक्टर मर्दैछन् बिरामी समयमै उपचार नपाएपछि, आउने रहेछन् बिरामी अस्पताल केवल देउताले पठाएपछि।
नागरिकतामै खुसी अनि दङ्ग देखिन्छन् सोझा जनता यहाँ, नागरिकतामै खुसी अनि दङ्ग देखिन्छन् सोझा जनता यहाँ। चाहिँदैन केही, चाहिँदैन कोही रोग भोक र शोकको आड भगवानलाई बनाएपछि, चाहिँदैन कोही रोग भोक र शोकको आड भगवानलाई बनाएपछि। कुर्दैछन् डाक्टर, मर्दैछन् बिरामी, समयमै उपचार नपाएपछि। आउने रहेछन् अस्पताल बिरामी केवल देउताले पठाएपछि, केवल देउताले पठाएपछि। त्यहाँको मुख्य समस्या रोग भनेकै न्यून चेतना, मैले भने चेतनाको स्तरमा काम गर्नुपर्ने देखिन्छ। बाल विवाह यति धेरै छ, बाल विवाह, त्यसपछि गर्भवती यति धेरै हुन्छन्, अनावश्यक गर्भपतन, त्यो भ्रूण जाँच गरेर अनि हुन्छ नि स्वास्थ्य विज्ञ चिकित्सकहरू हुनुहुन्न त्यहाँ। शल्यक्रियाको हामीलाई पनि शल्यक्रिया चाहियो भने छैन त्यहाँ, सुविधा छैन। गर्भवती महिलाहरूको लागि राष्ट्रपति महिला उद्धार हेलिकप्टर त छ, तर जोलाई सर्जिकल इमर्जेन्सी भनिन्छ, तुरन्त शल्यक्रिया गर्नुपर्ने बिरामीहरूलाई धेरै गाह्रो छ त्यहाँ। हामी पनि एक लेभलको रिस्क लिएरै त्यहाँ काम गरिरहेका छौँ। हेलिकप्टर सबैले अफोर्ड गर्न सक्दैनन्, सबैको बसमा हुँदैन। 10 लाखको हेलिकप्टर, 50,000को उपचारको लागि 10 लाखको हेलिकप्टर त सबैले चढ्नै सक्दैनन् त्यहाँ। सबै हुने खाने छैनन्, हुँदा खाने मात्र छन् प्रायः धेरै जसो। त्यही भएर चाहिँ मेन भनेको चाहिँ सरकारले पनि विशेषज्ञ चिकित्सक राखिदिनु पर्यो त्यहाँ। विशेषज्ञ चिकित्सकलाई कसरी राख्न सकिन्छ, हामी त गएको छौँ त्यहाँ, विशेषज्ञ चिकित्सकलाई कसरी राख्न सकिन्छ, अब त्यो चाहिँ व्यवस्था गरिदिनु पर्यो जस्तो लाग्छ। किनभने अकाल मृत्यु यो सर्जिकल इमर्जेन्सी भनिन्छ, शल्यक्रिया तुरन्त चाहिने केसहरूलाई जुन हामी रिफर गर्छौँ, कति आधा बाँच्छन् आधा मर्छन्, मर्नु बाहेक केही विकल्पै छैन त्यहाँ। हाम्रो अस्पतालमा चाहिँ सुत्केरी महिला, गर्भवती महिलाको अपरेसन गरेर बच्चा पनि झिकिन्छ, एसबिए डाक्टर साहब हुनुहुन्छ, तर त्यसमा पनि अझै विशेषज्ञ थप्न पाए राम्रो हुन्छ। गाइने सम्बन्धी, गाइनेको धेरै छ नि त त्यहाँ, अर्ली म्यारेज धेरै छ, छिटो छिटो बिहा गर्ने, बच्चा जन्माउने, धेरै बच्चा जन्माउने, गर्भपतन हुने, त्योहरू धेरै छ नि त। त्यही भएर चाहिँ एउटा गाइनेकोलोजिस्टै भए अझै राम्रो। म त एमडिजिपीको माग हो, गाइनेकोलोजिस्ट भए अझै राम्रो। र शल्यक्रिया गर्ने डाक्टर साहब, किनभने भूगोल एकदम विकराल छ त्यहाँनिर, मान्छे लड्ने, हात खुट्टा भाँचिने, स्पाइन भाँचिने कति धेरै हुन्छन् त्यहाँ। त्यो ट्रमाका केसहरू हुन्छन्, ट्रमाको लागि राम्रो छैन त्यहाँ, त्यो रिफरै गर्नुपर्छ। रिफर गर्दा कोही बाँच्छन्, कोही अब भाग्य छ भने अब बाँच्नुहुन्छ, कोही अब त्यो मृत्यु स्वीकार्नु बाहेक केही विकल्पै छैन। घरमा भएको सुत्केरी भइरहेको, अस्ति भर्खर हाम्रो डोल्पा जिल्ला अस्पताल डाक्टर साहबहरूले घरमै भएको सुत्केरीलाई रेस्क्यु गरेर आफै बोकेर लिएर आएर उपचार गर्नुभएको छ। सरकारले रोबोटिक सर्जरीको कुरा गर्नुहुन्छ, हामीले सानो सानो कुरा त पुरा गर्न सकेका छैनौँ। अब रोबोटिक्स त त्यहाँको मान्छेको लागि बिचरा आकाशको फल आँखा तरी मर जस्तै हुन्छ। म डोल्पा जिल्ला अस्पतालबाटै चाहिँ अब यो एडभान्स स्किल बर्थ एटेन्डेन्टको लागि चाहिँ म यहाँ आएकी हुँ। त्यहाँ धेरै गर्भवती महिला सम्बन्धी, बालबालिका सम्बन्धी धेरै समस्या हुने भएकोले गर्दाखेरि चाहिँ ओभरअल 27 दिनको तालिम हो, जसमा हामीले चाहिँ गर्भवती महिलाको गर्भ त्यो बच्चा जन्माउनेदेखि लिएर सिएस गर्ने सबै कुरा हामीलाई राम्रोसँग सिकाउनुहुन्छ र कसरी कम्प्लिकेसन म्यानेज गर्ने, हाम्रो लेभलमा कसरी म्यानेज गर्ने भन्ने कुरा सिकाउनु भएको छ। र एक लेभलमा हामीले त्यो गर्न सक्ने कन्फिडेन्स पनि आएको छ र त्यहाँ गएर यो सिप अवश्य धेरै काम लाग्नेछ भन्ने विश्वास गरेको छु। र यसको लागि कर्णाली प्रदेश सरकार र सामाजिक विकास मन्त्रालयलाई पनि धन्यवाद दिन चाहन्छु यो तालिमको लागि। यो त मेरो सबैको आफ्नो बाध्यता र रहर हुन्छ। म रहर भन्दा पनि धेरैको बाध्यता देख्छु जुन हाम्रो साथीहरू गइरहनु भएको छ। हाम्रो देशले चिकित्सकलाई यहाँ टिकाउनलाई के चाहिँ गरेको छ त, यहाँ बस्नलाई के गरेको छ र अवसर दिनुभएको छ कि दरबन्दी खुलाउनु भएको छ कि स्यालेरीमा राम्रो सुविधा दिनुभएको छ कि कुनै पनि दिनुभएको छैन। तर पनि म किन बसेँ भन्दाखेरि चाहिँ अब सबको आफ्नो हो नि त, मेरो आफ्नै छ। मलाई आफ्नै एकदमै खुला हृदयको मान्छे, एकदमै इमोसनल टाइपको पनि छु म। पहिलादेखि कर्णालीको केसहरू मलाई त सेवा गर्न चाहिँ मन थियो अगाडिदेखि नै। अनि मलाई यस्तो ठाउँमा गएर हिमाल यता अनि प्रकृति प्रेमी पनि हो एक त म, अनि म घुम्न सेवा गर्न यत्तिकैमा खुसी हुने मान्छे, कतिमा खुसी हुन्छ भन्ने कुरा पनि त हो नि। अनि म यत्तिकैमा खुसी छु, मैले त्यो अरू केही सोचेकै छैन। जीवन बचाएको कथा एकदमै राम्रो छ। एउटा बच्चा नै भनौँ, 10 त्यहाँ यति चेतनाको स्तर, जन्मेको नवजात शिशुलाई जन्मेको 6 महिनासम्म दुध मात्र खानुपर्छ भन्ने ज्ञान पनि धेरै कमलाई छ। अब दुधको सँगसँगै मह चटाउने, घिउ चटाउने, पिठो के के खुवाउने, लिटो पिठो के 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 खुवाइदिनुहुन्छ र बन्द एउटा कोठामा सेकेको सेकै गरेर एउटा बच्चा लिएर आउनुभएको थियो 10 दिनको।
10 दिनको बच्चालाई सेकेको सेकै अब के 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 खुवाएर बच्चा त पुरै डिहाइड्रेसन भन्नुहुन्छ, जल विनियोजन भएर शरीर चाउरी परेको, बच्चा निलै कालो भएको, बुवा आमाले चाहिँ सास फेरे पनि देख्नु भएन छ, लगभग बच्चा मृत नै सोचेर लिएर आउनु भएको थियो मेरो ओपिडीमा। अनि त्यसपछि ल अनि यो बच्चा त अब जिउँदैछ कि मरेछ डाक्टर साहब भनेर लिएर आउनुभयो। ल यस्तो के यस्तो इमर्जेन्सीमा आउनुभयो, ओपिडीमा लिएर आउनु भएछ, त्यो ज्ञान केही पनि छैन कि कहाँ लिएर आउने के गर्ने पनि थाहा छैन। अनि हेरेँ बच्चा त सास फेर भिजिबली त देखिँदैन नि, पेट त्यो लुगा तानेर हेरेको त पुरै भित्र त कोखा एकदमै बेसरी हानेको रहेछ। ओहो यो त अब त्यसपछि अक्सिजन चेक गरेँ देखाउँदैन। अनि बच्चालाई सिधै गएर न्यानो बनाउन राखेर अक्सिजन मजाले दिएर 10 मिनटपछि त्यसपछि बच्चाको बल्ल सेचुरेसन देखियो कि अक्सिजन भन्छ नि 50% थियो त्यो बच्चा। अनि हामीले चाहिँ फ्लुइड उसलाई दियौँ, शरीरमा नपुगेको फ्लुइड कति के के चाहिन्छ सबै इन्जेक्सनबाट दिएर न्यानो रेडियन्ट वार्मरमै राखेर बल्ल बच्चा रोयो कि एकछिनपछि। अनि बच्चा रोएको देखेर त्यो आमा छक्क परेर हेरिरहनु भएको थियो, बच्चा त रोयो भनेर। अनि एक किसिमको आशा पलाइसकेको थियो उहाँहरूलाई। अनि हामीले चाहिँ उसलाई एनआइसियु लेभलकै ट्रिटमेन्ट अब आफ्नै जति नलेजले भ्याएसम्म, सिप लिमिटेड रिसोर्स र सेटिङ छ नि त त्यहाँ, भ्याएसम्म उसलाई 7 देखि 10 दिन भर्ना गरेर इन्जेक्सनबाट औषधि दिएर लास्टमा उसलाई दुध आमाको दुध खाने बनाएर पठायौँ। एकदमै खुसी लागेको थियो त्यो क्षण चाहिँ मैले ट्विटरमा सेयर पनि गरेको थिएँ। अनि त्यो चाहिँ एकदमै धेरैले डक्टर हाम्रो माननीय हाम्रो स्वास्थ्य मन्त्रीज्यूलाई पनि ट्याग गर्नुभएको थियो र उहाँले मलाई फोन पनि गर्नुभएको थियो त्यो कार्यको लागि धन्यवाद भनेर। अनि मलाई खुसी लागेको थियो दुर्गमका स्वास्थ्यकर्मीलाई पनि हाम्रो स्वास्थ्य मन्त्रीले यसरी कदर गर्नुभयो, एक्नोलेज गर्नुभयो, किप it up भन्नुभयो, अनि खुसी लागेको थियो मलाई चाहिँ। अनि म स्वास्थ्य मन्त्रीज्यूलाई भेटेँ पनि त्यसपछि काठमाडौँ आएको बेलामा। भेटको प्रसङ्ग त मैले सरलाई अब मलाई फोन गर्नुभयो, एक्नोलेज गर्नुभयो, त्यसको लागि thank you भन्न मात्र गएको थिएँ मैले। सरले नै हाँस्नुभयो, ल यस्तै काम गर्नु होला भन्नुभयो। त्यस्तो धेरै गफ पनि हुन पाएन, सर बिजी हुनुहुन्थ्यो। डोल्पाको जनताहरू एकदमै राम्रो हुन्छ, सोझो हुनुहुन्छ, किनभने पहिला केही थिएन नि त, उहाँहरू देउतालाई मान्नुहुन्थ्यो, देउता नै सबै थोक हुनुहुन्थ्यो। तर बिस्तारै डाक्टरहरू जान थाल्नु भएको छ, कोही जानु हुँदैन थियो, डाक्टरहरू आउनु भएको छ, उपचार दिन थाल्नु भएको छ भन्ने कुरा चेतना फैलाउनु पऱ्यो नि त, यस्तो छ यस्तो पनि छ भन्ने कुरा चाहिँ अझै त्यहाँ देखाउनुपर्छ। र उहाँहरूले जति पनि आउनुहुन्छ एकदमै माया गर्नुहुन्छ। अब यहाँ पो हामीलाई फिमेल डक्टरलाई डक्टर भन्न कति अनकन्भिन्स गर्नुहुन्छ, त्यहाँ त हामीलाई डक्टरै भन्नुहुन्छ कि कति खुसी लाग्छ। अनि त्यसपछि फिमेललाई पनि विश्वास गरेर खोज्दै आउनुहुन्छ र उपचार गरेको देखेर राम्रो छ भन्दै खोज्दै कोसेली बोकेर आउनुहुन्छ। अनि अब विश्वास बढ्दैछ, राम्रो छ र अझै पनि चेतना फैलाउनु छ, अस्पताल सुरुमै आउनु होला भन्न चाहिँ अझै पनि चेतना फैलाउनु पर्ने जरुरी छ। जति आउनु भएको छ त्यो सबै चाहिँ खुसी नै हुनुहुन्छ। हो, त्यहाँ चाहिँ प्रिभेन्टिभ पार्ट र चेतना अवेरनेसको पार्ट धेरै देख्छु मैले। अवेरनेस र प्रिभेन्टिभ पार्ट भयो भने चाहिँ आफै आउँछन् सबै। त्यही भएर चाहिँ अवेरनेस फैलाउन जरुरी छ। अस्पतालमा यो यो सुविधा छ भन्ने कुरा चाहिँ पुग्नु पर्यो। संस्थागत डेलिभरी हुनुपर्छ, बच्चाले 6 महिनासम्म दुध मात्र खानुपर्छ, घरमा भन्दा हस्पिटलमा राम्रो, हस्पिटलमा यो यो सेवा सुविधा छ, उपचार डेलिभरी गराए बापत भन्ने कुरा पनि हुनु पर्यो। अब देउताले घरमै गरा भनेर त्यसरी घरमै गराएर त हुँदैन नि त, कम्प्लिकेसन आउन सक्छ। 3 दिनदेखि प्लासेन्ट मतलब त्यो साल पेटमै रहेको बिरामीलाई स्ट्रेचर यति बाटो पनि यति साँगुरो छ, त्यो काँध किन्नुपर्छ क्या त्यहाँनिर, त्यो स्ट्रेचरमा बोक्ने मान्छे नहुँदा पनि बिरामी ढिलो आइपुग्छन्। बोकेर एक दिन दुई दिनदेखि हिँडेर लिएर आएको त्यो बिरामी बिचरा बोक्नेहरू पनि सबै थाकिसकेका हुन्छन्, त्यो बोकेर ल्याउँदा ल्याउँदै उनीहरूको 50,000 सकिसकेका हुन्छ, किनभने सबै एभ्री त्यो जो जसले बोक्छन् काँध किन्नुहुन्छ नि, त्यसैमा पैसा सकिसकेका हुन्छ, उहाँसँग पैसा पनि हुँदैन अनि गाह्रो छ। काँध किन्ने भनेको चाहिँ त्यो स्ट्रेचर हुन्छ, स्ट्रेचर बोक्ने मान्छे, यो काँध भनिन्छ नि, यो किन्नुपर्छ। व्यक्ति व्यक्तिलाई अब यति पैसा दिन्छु भनेर लिएर आउनु भएको हुन्छ, अनि फेर्दै काँध फेर्दै रेस्ट गर्दै ल्याउनु पर्यो नि त, पर उकालोबाट लिएर आउनु पर्ने हुन्छ, बाटो पनि नराम्रो हुन्छ। अनि त्यस्तो अब अस्पताल बल्ल अब अस्पतालसँग जोडिने पुल बन्न आँटेको छ, एम्बुलेन्समा आउने बाटो पनि थिएन, अब चाहिँ असार 20 गतेसम्ममा चाहिँ बन्छ भन्ने छ, बनिसकेको छ लगभग। अब चाहिँ सजिलो हुन्छ, एम्बुलेन्स आउँछ हाम्रो अस्पतालमा, बिस्तारै विकास हुँदैछ, अरू ठाउँभन्दा अलिक पछाडि नै छ तर विकास हुँदैछ। सरकारले त सबभन्दा प्राथमिकतामै राख्नुपर्छ जस्तो लाग्छ, किनभने देशको स्वास्थ्यको स्तर बढाउनमा धेरै राम्रो रोल हुन्छ नि। त्यहाँको स्वास्थ्यको स्तर बढ्यो भने त यहाँको विभिन्न सूचाङ्कहरूमा त्यो हेल्थको इन्डिकेटर्सहरूमा त राम्रो आउँछ नि त। त्यही भएर चाहिँ दुर्गम राम्रो भयो भने अचानक देशको स्वास्थ्य स्थिति राम्रो हुन्छ जस्तो लाग्छ। सुगमको ठाउँको मात्र स्वास्थ्य राम्रो भएर भएन नि त, ओभरअल राम्रो हुनु पर्यो।
पछाडिको ठाउँहरूलाई पनि तान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ देश, किनभने हाम्रो ग्राउन्ड रियालिटी देखाउँछ कि त्यो भनेको सुगमलाई मात्र देखायो भने त राम्रो आँखा भनेर हुँदैन नि त, दुर्गमको दुःख पनि बुझ्नुपर्छ जस्तो लाग्छ। छोरीहरू पनि अब कमजोर छैनन्, छोरीहरूलाई त त्यहाँ अब हुन्छ नि अवस्था एकदमै हुन्छ नि, धेरै काम गर्ने, घरको काम गर्ने, उमेरभन्दा बुढो देखिने, धेरै बच्चा पाउने, बच्चा पाएको बेलामा पनि उनीहरूलाई नछुने कि त्यो सुत्केरी अवस्थामा त मान्छेले छुन नहुने, पाप लाग्ने जस्तो गर्ने, त्यो उनीहरूले चाहिँ धेरै दुःख पाइरहनु भएको छ। र छोरीहरूले, राम्रा राम्रा छोरीहरू छन्, कर्णालीका छोरीहरू पाइलट छन्, डक्टर छन्, इन्जिनियर छन्, सबै छन्। त्योहरू हेर्नु होला। अब छोरीहरू पनि अगाडि आउनुपर्छ, अब्बल हुनुपर्छ। छोरीहरूले त्यस्तो दुःख सङ्घर्ष गर्दा गर्दै चाहिँ कति माथि पुगिसक्नु भएको छ। अब तपाईँहरू पनि अघि आउनुपर्छ र कर्णालीलाई राम्रो बनाउनुपर्छ। हामी सबै अघि बढ्नुपर्छ। हजुरहरूलाई साथ के साथ छ, के चाहिन्छ, मेरो तर्फबाट पूर्ण साथ छ। म विवाहित हो र मेरो बिहे भएको 2 वर्ष भयो र यो जर्नीमा मेरो यत्तिकै मलाई धेरै एनर्जी आउन चाहिँ मेरो घर परिवार सबैतिरको उत्तिकै साथ छ। मेरो श्रीमान एकदमै सपोर्टिभ हुनुहुन्छ, मेरो परिवार पनि सपोर्टिभ हुनुहुन्छ। तिमीले अब यो गर्नुपर्छ, तिमीले यो गर्नुपर्छ भनेर उहाँहरूले नै भन्नुहुन्छ र मलाई कुनै पनि त्यस्तो बाधा अडचन केही पनि छैन। उहाँहरूले नै मलाई लोकसेवा रोज्नु, उहाँहरूको पूर्ण साथ भएरै मैले लोकसेवा रोजेको पनि हो। मेरो श्रीमान पनि एकदम सपोर्टिभ हुनुहुन्छ। अब तिमीले यो गर्नुपर्छ भनेर अगाडि नै उसले भन्नुहुन्छ। मैले गरेको कुरा चाहिँ अब राम्रो मान्नुहुन्छ र अझै अघि बढ भनेर प्रेरणा दिनुहुन्छ। बाबा, मेरो मम्मी ड्याडी, यता माइतीतिरको मम्मी ड्याडी घरतिर सबैले अब राम्रै भन्नुहुन्छ। बुवा मम्मी पनि राम्रै ब्याकग्राउन्डको हुनुहुन्छ। उहाँहरू बुवा यता हाम्रो घरतिरको चाहिँ बुवा मम्मी सरकारी जागिर रिटायर्ड हुनुहुन्छ। यता मेरो यता माइतीतिरको बुवा ड्याडी पनि रिटायर्डै हुनुहुन्छ अहिले चाहिँ, सरकारी रिटायर्ड। अनि यस्तो के कस्ता बाधा अडचन आइपर्छन्, के गर्नुपर्छ भनेर उहाँहरूले नै गाइड गर्नुहुन्छ। त्यस्तो मलाई केही अप्ठ्यारो छैन। अन्त्यमा मलाई यसरी यो भरतपुरको गरिमा यति शीतल बनाएर हजुरसँग यसरी भलाकुसारी गर्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। र भरतपुर धेरै राम्रो छ, मलाई रेणु दाहालको यो सहर राम्रो लाग्यो, धेरै सफा राख्नु भएको छ। यहाँ भरतपुर अस्पतालले पनि राम्रो सेवा दिइरहेको छ। सरकारी अस्पताल नम्बर 1, देशकै नम्बर 1 हुनुभएको छ र त्यही भएर यहाँ हजुर बिरामीहरू यहाँ वरिपरिको बिरामी जताततैको हुनुहुन्छ नि, जुनसुकै सेवाको लागि भरतपुर अस्पताल एकदमै तैनात छ, स्ट्यान्ड बाई छ र गाइनेकोलोजी डिपार्टमेन्ट पनि एकदमै राम्रो छ। हजुरलाई केही अप्ठ्यारो हुँदैन जस्तो लाग्छ यहाँ आएपछि। र मलाई अन्तर्वार्तामा यहाँ बोलाइदिनु भएकोमा, अब केही शब्द राख्न दिनुभएकोमा कान्तिपुर हेल्थलाई पनि एकदमै thank you भन्न चाहन्छु। र कर्णालीको स्वास्थ्य स्तर अझै बढेर जाओस्, उकासेर जाओस् र देशले पनि हेरोस्, सरकारले पनि देखोस् र त्यहाँ नपुगेको के के छ त्यो सबै पूर्ति होस् र त्यहाँका जनताले पनि हाम्रो पनि सरकार छ भन्ने महसुस गरोस् भन्ने म चाहन्छु। Thank you.